सर्लक्क पखालिसकेको छ सेलरीले चाहिँ हेर्न सक्नु।
धेरै भएको छ सेलेरी चाहिँ हाम्रो। अब पखाले
औलीको पाला चाहिँ यस्तै छ अहिले। छन त छ, अलिकति पलाइरहेछ तलबाट, अर्को धेरै पलाइरहेछ। अब चाहिँ
कत्रो ठुलो
धनियाँ, हाम्रो धनियाँ झन्डै झन्डै लगभग 2 केजी जति चाहिँ टिपेर पनि खाइसक्यो।
खालिसक्यो। अब उता माथितिर
Hello everyone, welcome back to again my YouTube channel. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र हामी एकदमै ठिक छौँ। आज चाहिँ हामी तपाईँहरूलाई हाम्रो यता घर वरिपरि भएको गार्डनतिर हामीले के के रोपेको छ भनेर चाहिँ देखाउनेवाला छौँ।
भिजिट गर्नेवाला छौँ। Let's see
Let's see guys. काउली चाहिँ अब यस्तो भइरहेछ। अस्तिनिर चाहिँ सिजनमा चाहिँ राम्रै थियो, अहिले सिजन अफ सिजन भएर होला काउलीको चाहिँ। त्यही भएर काउली चाहिँ यसपालि अस्तितिर खानुपर्ने, फेरि खाना नि भ्याएन, त्यही भएर यस्तो भइरहेछ। काउलीको पाला चाहिँ यस्तै छ अहिले।
राम्रै छ, जे होस् राम्रै छ।
पोहोर साल जस्तै लप्सी पनि फल्न त फलेको छ, तर पोहोर साल जतिको चाहिँ फलेको छैन यसपालि लप्सी चाहिँ। खै के कारणले हो, अलिकति कम नै छ। छन त छ, अलिकति कम नै छ, हेर्न सक्नुहुन्छ। छन त छ, अलि हल्का कमै छ पहिलाको भन्दा चाहिँ। तर फेरि पोहोर साल हामीले अरिङ्गलको गोलो पनि यतातिर पोलेको थियो, त्यही भएर त्यसको हाँगाहरू पनि सबै मरेको रहेछ, त्यही भएर अलिक कमै छ। 3-4वटा हाँगा चाहिँ मरेको रहेछ यो पालि चाहिँ, त्यही भएर अलिक कमै देखिरहेछ लप्सी चाहिँ। खुर्सानी चाहिँ यस्तो भइरहेछ हाम्रो, अलिक बाक्लो त बाक्लो भइरहेछ, अलिक बाक्लै छ। अस्तितिर यहाँ यतातिर रोप्नु पर्ने हो, अहिले यो कौलीहरू सबै उखालेर खाइसकेपछि चाहिँ यतातिरको चाहिँ उखालेर हल्का पातलो बनाएर उतातिर सार्छु भन्ने सोच गरिरहेको छु। अब के हुन्छ सोच चाहिँ। हामीले चाहिँ माथिको टुप्पोलाई चाहिँ निचोरेर चुटेर फालेको छ खुर्सानीको चाहिँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ अर्को अर्को पलाइरहेछ, तलबाट अर्को धेरै पलाइरहेछ। अब चाहिँ धेरै हाटिलो हुँदैन क्या, यसरी माथिको टुप्पोलाई चाहिँ चुरालेपछि चाहिँ, त्यही भएर हामीले चाहिँ चुरालेको छौँ माथिको टुप्पोलाई चाहिँ। खुर्सानी चाहिँ हाम्रो चाहिँ भने जस्तो भएको छ, अलि हल्का बाक्लो भएको छ, तर बोट चाहिँ नम्बर 1 छ,
खतरा भएको छ, कालो भइरहेछ बोट चाहिँ।
पुरै खतरा कालो भइरहेछ यार।
यो चाहिँ धनियाँ,
धनियाँ, हाम्रो धनियाँको अलिक पातलो भयो, यत्तिको भइरहेछ धनियाँ चाहिँ।
यसपालि चाहिँ धनियाँ अलिक पातलो छ हाम्रो।
आलु पनि एउटा रोपिदिएको थियो, यस्तो भइरहेछ आलुको चाहिँ पारा,
आलुको बोट यत्रो ठुलो भएको छ, आलु चाहिँ कति खाइसक्यो।
यत्रो ठुलो लाएर भइसकेको छ ल आलुको चाहिँ। हाम्रो कान्छी फुपूको चाहिँ कत्रो भयो खुर्सानीको बोट, हाम्रो चाहिँ यत्रो भएको छ है। हाम्रो कान्छी फुपूले पनि हेर्नुहुन्छ हाम्रो भ्लग चाहिँ, हाम्रो जत्रो भएको छ कि चाहिँ होइन, हेर्नु होला। सर्लक्क लगाएर हाम्रो चाहिँ यस्तो खतरा भएको छ। अब हामी यताबाट जान्छ ल, मैदोले देखाउनुहुन्छ ल। अब चाहिँ सेलरीको बोट,
सेलरीको बोट यो चाहिँ हेर्नु साथीहरू, यस्तो खतरा भएको छ हाम्रो सेलरी चाहिँ।
4-5 चोटि टिपेर बाहिर लागिसक्यो, कतिचोटि खाइसक्यो।
यो कौली पनि काम छैन, यो चाहिँ खतम भइसक्यो। यो चाहिँ के भन्छ यसलाई?
यसलाई त ऊ भन्छ पिनालुको बोट, पिनालु।
पिँडालु। सेलरी चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, सेलरी टन्नै छ सेलरी त।
सेलरी पनि खतरै भएको छ हाम्रो चाहिँ।
हेर्नुहोस् साथीहरू, सेलरी चाहिँ टन्नै छ।
7 केजी जति टिपिसक्यो हामीले चाहिँ, 7 केजी जति चाहिँ टिपिसक्यो। झन्डै झन्डै लगभग 2 केजी जति चाहिँ टिपेर पनि खाइसक्यो। अहिले चाहिँ यति छ अझै। फुल पनि फुलिरहेछ। फुल चाहिँ अब अर्को पालि बिउ राख्नु मिल्छ कि भनेर राख्न खोजेको हो, के हुन्छ अब हेरौँ।
साइडतिर यतातिर खुर्सानी पनि रोपेको छ, हेर्नुहोस् हामीले।
माथि साइडतिर
गमलामा यो चाहिँ पछि रोपेको भएर अलि सानो नै छ,
फुल नभएर, फुल नभएर भन्दैन, फुल त्यसबाट फुल चाहिँ ओइलिएर मऱ्यो, ओइलिएर मऱ्यो।
सबै ओइलायो।
त्यही भएर हामीले खुर्सानी चाहिँ रोपेको छ।
यहाँ एउटा सानो फुल पनि छ, यहाँ पनि।
यतातिर फुल पनि छ ल, यतातिर पनि सर्लक्क लगाएर। यो सेलेटहरू खतरा थियो अस्तितिर त झन्, अस्तितिर भिडियो बनाउनु पनि भ्याएन, अहिले चाहिँ भिडियो बनाउँदैछौँ। आज पनि टिप्नुपर्ने हो, त्यही भएर अब फाइनल फाइनल हुन लाग्यो।
यो चाहिँ पुरानो बोटको खुर्सानी फलिरहेछ, कति धेरै खाइरहेछ।
त्यही भएर चाहिँ पोहोर सालकै हो यो चाहिँ खुर्सानीको बोट चाहिँ।
ड्राइभर दाइले कति धेरै खाइसक्नुभयो कुटेर। नयाँ पिँडालु ठुलो रहेछ।
पिनालो पनि छ ठाउँ ठाउँमा,
इस खुर्सानी यहाँ त ठुलो भइरहेछ,
खुर्सानी यहाँ पनि यस्तै छ, तर भइसकेको छ। अघिको त्यहाँको भन्दा ठुलो त अलिक ठुलै होला बोट चाहिँ यो, तर त्यताको पनि खतरै छ, राम्रै छ ल खुर्सानीको बोट चाहिँ।
ठुलो रहेछ।
यतातिर चाहिँ अलिक सानै छ, अलिकति बिचतिर पछि हालेर के हो। माथिको टुप्पो चाहिँ चुटालेर अब साइड साइडबाट चाहिँ खतरा आइरहेछ।
बाक्लो थियो त्यही भएर
खुर्सानीको बोटको चाहिँ हाँगाहरू पलाइरहेछ मजाले।
पानी पर्छ जस्तो छ।
अझ पर्छ होला पानी त।
यता पनि छ एउटा खुर्सानी, दुईवटा खुर्सानीको बोट फुल छ। अनि यतानिर पनि छ खुर्सानीको बोट।
त्यहाँ पनि यस्तोमा पनि कत्रो ठुलो भएको खुर्सानी
त्यो त त्यत्तिकै आफै उम्रियो हो कि खुर्सानीमा।
मैले छरिदिएको थिएँ।
अनि यहाँनिर पनि छ ल सेलरी चाहिँ खतरा छ यतातिर नि सर्लक्क लगाएर।
सेलरी यता पो खतरा रहेछ। सेलरी टिप्नुपर्ने हुन्छ अब।
तलको डाँडाहरू पनि यत्रो छ त। अस्तितिरको त झन् टन्नै ठुल्ठुलो डाँडाहरू थियो, अहिले चाहिँ अलि सानै छ। अस्ति भर्खरै टिपेको त धेरै भएको छैन हाम्रो टिपेको चाहिँ यस्तो छ।
भित्रतिर त पहेँलो भइसकेछ नटिपेर।
यतानिर पनि छ फेरि फुल सँगसँगै खुर्सानीको बोट पनि छ यतानिर नि सर्लक्क लगाएर। यो चाहिँ फल्छ होला अब केही दिनमा चाहिँ। हो के यो फ्याउरे चाहिँ फेरि माथि खुसी भइरहेको थियो, उसलाई चाहिँ हामीले यसरी भिडियो बनाउँदाखेरि। यतातिर फुलहरू फुलिरहेछ, खुर्सानीको बोट पनि छ यहाँ पनि। खुर्सानीको बोट चाहिँ जताततै छ। यसपालि खुर्सानी र सेलरीले चाहिँ पुरै हाम्रो चाहिँ अब तरकारी रोप्ने ठाउँ चाहिँ सबै भरिसकेको छ खुर्सानी र सेलरीको बोटले नै। को हले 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 छोट
सेलरी
सुरु गरौँ ल। सुरु
सेलरी टिप्न
बाक्लो बाक्लोको त उखाली नै हुन्छ,
यत्रो ठुल्ठुलो भएको छ सेलरी चाहिँ साथीहरू। उखाल्यो भने ठाउँ खाली हुन्छ, नउखाल भने बाक्लो छ।
उखाल्नु पनि पर्छ कुनै कुनै त, त्यो भने जस्तो राम्रो हुँदैन क्या, पहेँलो पहेँलो हुन्छ। उखाल्यो भने चाहिँ अलिकति उनीहरूलाई पनि ठाउँ उकासेर आउनलाई सजिलो हुन्छ क्या।
जरा भित्र लगेर काट्ने हो कि यहीँ काट्ने?
कुनैको त त्यत्तिकै राखे नि हुन्छ,
जरा त राख्नुपर्छ जस्तो छ मलाई।
तर त राख्नुपर्छ, हल्का हल्का काट्नुपर्छ। एक मुठा भइसक्यो।
बिहान बिहानै आज सेलरी टिपिरहेछौँ हामी चाहिँ।
टमाटर पनि पाकेर छ फेरि यतातिर फेरि। अस्ति 6-7 वटा टिपेर खायो होला, अहिले यो पनि पाक्न लागेको रहेछ। ऊ त्यहाँ पर पनि रहेछ एउटा पाकिरहेको।
पानीको छिट्का पनि हानिरहेछ, तरकारी टिपिरहेछ।
पानी पनि पर्न खोजिरहेको छ आज चाहिँ, बर्खा लागे जस्तो छ अब चाहिँ। उखाल्नै भन्ने त यतातिरको त है, कुनै त बिचतिरको त लास्टै बाक्लो छ कि,
नि त मैले पानी परेर हो यो माटो त्यो भएको त
जस्तो खतरा बाक्लो छ त,
कस्तो खतरा छ, ठुल्ठुलो खतरा भएको छ साथीहरू,
त्यो मजाको बढ्छ त। अस्तिको पालामा योभन्दा नि ठुलो ठुलो थियो त्यो,
ठुल्ठुलो थियो। भर्खर अस्ति मात्रै त्यो गरेको नि त, त्यही भएर।
3 दिन त भयो उखालेको,
ल ऊ त्यो माथि जाउँ,
एक मुठो भयो ल नि।
टिप्न थालिसक्यो। अब उता माथितिर
ओ यहाँनिर नि छ। यतातिरको चाहिँ अस्तितिर दरै उखाल्यो,
यतातिरको त खान पनि थाल्यो, तर पनि
पुरै पातलै हुने गरी उखालेको थियो, फेरि पनि कसेर मजाले आयो सेलर चाहिँ।
उम्रिन चाहिँ टाइम लाग्दो रहेछ।
सुरुमा उम्रिँदैन टाइम लाग्यो, उम्रिएपछि त खतरा आयो यो चाहिँ, भने जस्तै आयो मजाले उ गर्दै।
कस्तो छ त मजाले एक मुठा भयो होइन, फेरि ठुलो मुठा।
साग त राम्रो।
अब मेरो पालो ल, सोर्लकलाई अलिअलि कुनै कुनैको डाँडाहरू टिपौँ, कुनै कुनैको बाक्लोको बढे उखालौँ।
कस्तो पानी परेको बिहानै, त्यही त दाइ कस्तो हरियो भएको है, खतरा सप्रेको छ यो।
तर खाने
ऊ अलि माथितिर टिप्नु त,
माथितिर
यतातिर झन् ठुल्ठुलो देख्छ कि।
बाक्लो उखाल्नै परेको, बोट त्यस्तो छ। उखाल्नै भयो होला।
एउटा बोट चाहिँ कत्रो ठुलो भएको, यो फुल फुलिरहेको रहेछ,
त अब फुल फुलिरहेको छ, बिउ हुन्छ अब अरू उकालिन्छ।
बिउ हुन्छ होला त्यसको त।
जति उकाल्यो त्यति नै आउँदो रहेछ त बाक्लो आम्मामा है।
कति बाक्लो थियो अस्तिनिर त झन् हामीले भिडियो गर्नै पाएन।
उकाल्यो कि उकाल्नु भने त्यो पनि उकाल्नु।
कति भयो? भयो होला हौ, टन्नै भइसक्यो,
कस्तो भयो त के हो?
पुग्छ जस्तो लागिसक्यो मलाई त, पुग्छ होला हौ।
सर्लक्क लगाएर एक मुठा आयो फेरि।
पानी परेर हरिबिजोक।
हरिबिजोक हरिबिजोक यहाँ पनि छ ल,
ल एक बारी भयो।
फोटो हान्नु पऱ्यो त थम्नेलको लागि।
फोटो त यही बारीमा खिच्नु पर्यो नि होइन? यता हेर्नु त, म यताबाट खिच्छु बरु। ल भयो।
ल अब टिपिसक्यो, त्यत्रो ठुलो ठुलो दुई मुठा भइसक्यो। अब भित्र किचनतिर लाग्नुपर्छ, अब
धुनु पर्यो,
धुनु पऱ्यो, सफा गर्नु पऱ्यो, जेकेले दिनु पऱ्यो। यस्तो भइरहेको छ कि खाना दिनु पऱ्यो त,
के के खाने हो? खाने हो
जेकेको बाबामा छैन, के गर्ने अब।
बिचरा बाबा आउँछ। ल फाइनल्ली हामी किचन आइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ यति धेरै भएको छ सेलेड चाहिँ हाम्रो। अब पखालेर टक्क लगाएर पकाउनुपर्छ।
आम्मामा है खतरा। ल यतापट्टि देखाउँदा ल टुप्पोबाट आएको जस्तै सर्लक्क लगाएर। आमामा
कत्रो ठुलो, ओ my God. तपाईँहरूलाई चाहियो भने कन्ट्याक्ट गर्नु है साथीहरू,
मेहनत गऱ्यो, मेहनत गऱ्यो भने त्यस्तो ठाउँ पनि यस्तो हुन्छ त, गर्नै पऱ्यो भने।
घरको साइडमा हो है। बेला बेलामा मलजल हाल्ने, गोडमेल गऱ्यो भने, पानीहरू हाल्यो भने त यस्तो खतरा फल्ने रहेछ हौ साथीहरू,
त्यस्तोमा यस्तो खतरा हुँदो रहेछ त झन् अलिक मजाको ठाउँमा मजाले मिहिनेत गऱ्यो भने त बबालै हुने रहेछ।
हुने रहेछ। हेर्नुहोस् साथीहरू यो
पछितिर अब तरकारीको बिजनेस पनि गर्नु पऱ्यो कि, अब कृषितिर लाग्नु पऱ्यो कि हामी नि है,
है आधार चाहिँ यस्तो भयो। तरकारी रोपेर बिजनेस अब के के हुन्छ हेरौँ।
बिजनेस गर्नु पऱ्यो।
पानी परेन फेरि आज बिहान बिहानै
यहाँबाट कामबाट हिँड्यो भन्यो भने चाहिँ सर्लक्क लगाएर कृषितिर लाग्नु पऱ्यो।
के न के कृषितिर लाग्नु पर्यो अब, गाउँघरमै आफ्नै खेतबारीमा अर्ग्यानिक फलाएर।
ओहो खतरा रहेछ त, होटेलतिर त दामी हुन्छ यो त,
हामीले त्यस्तो विषादीहरू पनि हालेको छैन हौ यसमा त,
हालेको छैन। यसको यो तलको डाँडाहरूले चाहिँ मजाले जुस पनि बनाएर खान सक्नुहुन्छ। हेल्थको लागि चाहिँ एकदमै राम्रो हो यो चाहिँ।
फाइदा हुन्छ।
बाहिर विदेशतिर पनि दह्रो पाउँछ यो चाहिँ ल, बाहिर बाहिर आउट कन्ट्रीतिर पनि सर्लक्क लगाएर जर जति काटे नि हुन्छ, नचुटारे नि हुन्छ।
यसरी काटेर
सर्लक्क जर जर काट्ने।
उखालेको त यस्तो गर्ने,
जुस पनि बनाएर खान सक्नुहुन्छ, मासुमा मजाले पकाएर पनि खान सक्नुहुन्छ हजुरको इच्छाले। अरू तरकारी पनि हाल्न मिल्छ, जसरी पनि खान सकिन्छ यो चाहिँ।
मासु भेजिटेबलहरूमा पनि यसो मिसाएर तपाईँहरूको इच्छाले
भेजिटेबल पनि हाल्न सकिन्छ, जुस बनाएर पनि खान सक्नुहुन्छ, सुप बनाएर पनि खान सक्नुहुन्छ, मोमोमा मजाले चप गरेर कि मोमो मिसाएर मोमो बनाएर पनि खान सक्नुहुन्छ।
खानुहोस् साथीहरू,
जसरी बनाए पनि खान सकिन्छ यो चाहिँ, जेसँग पनि मिल्छ।
यस्तो खतरा खतरा छ ल साथीहरू।
त्यो मजाको बोर्डर छ त।
यस्तो भएपछि अब के चाहियो?
अब चाहिँ हामी सफा सुग्घर गर्छौँ, मजाले सफा गर्छौँ यो सेलेरी चाहिँ। त्यसपछि हामी तपाईँहरूलाई एकछिनपछि देखाउनेवाला छौँ गाइज। सो गाइज, माइती र मैले चाहिँ अब मजाले सर्लक्क पखालिसकेको छ सेलेरीले चाहिँ, हेर्न सक्नुहुन्छ सेलेरी चाहिँ हाम्रो मजाको भइसकेको छ। अब चट्ट लगाएर हरियो मजाको भएको छ ल।
यति धेरै कम
5 केजी बढिसक्यो है,
बढी नै छ, 5 केजी छ।
5 केजी छ होला यार। आम्मामा
धेरै नै होला हौ, 5 केजी नै अलिक बढी नै हुन्छ जस्तो लाग्यो मलाई त।
डाँट यस्तो छ ल जुस खानालाई सर्लक्क लगाएर।
खतरा छ साथीहरू।
जुस खाने हो कि मासुसँग पकाएर खाने हो कि केसँग खाने अब?
ल साथीहरू, यही हो भिडियो चाहिँ यस्तै हो।
यही हो, मैले हो सफा गरेको अहिले सर्लक्क सफा गरेँ।
तपाईँले पनि हो, हामी दुईजनाले हो सफा गरेको चाहिँ। यति धेरै छ नि त, म एकजनाले धेरै टाइम लाग्छ, अनि हामी दुईजनै मिलेर सफा गरेको साथीहरू
त्यही भएर सफा गऱ्यो। अनि त्यसपछि लास्ट फाइनलमा चाहिँ हजुरहरूलाई सो गरेको हामीले चाहिँ सर्लक्क लगाएर।
देखाएको
सो गाइज, आजको हाम्रो भ्लग चाहिँ यति नै हो।
ब्लग चाहिँ यति नै हो।
अब यति भन्दै अब हामी अर्को भ्लगमा भेट्नेवाला छौँ गाइज। Bye bye.
Bye bye.